हेलो दर्शक नमस्ते, म Roshan, welcome back to my channel. हजुरहरूलाई स्वागत गर्छु मेरो यो युट्युब च्यानलमा। फिदिम नगरपालिका 14 को एकदमै रमाइलो ठाउँ, एकदमै यो माथिल्लो भेग चाहिँ यो हाम्रो सुन्दर कालपोखरी भन्ने ठाउँ एकदम रमाइलो। अनि एकदम तपाईँले देख्न सक्नुहुन्छ डाँडाकाँडा हरियाली, डाँडा डाँडा बसेर बिचमा चाहिँ एकदम बस्ती बसेको ठाउँहरू देख्नुहुन्छ यो मुनितिर तपाईँहरूले। यो चाहिँ हाम्रो कालपोखरी भन्ने ठाउँ हो। कालपोखरी किन भनियो भन्दाखेरि त्यो चाहिँ त्यसको विशेषता चाहिँ थाहा भएन, तर पोखरी चाहिँ छैन, तर यहाँ चाहिँ एकदम बसेको बस्ती छ है। अनि आलुहरू हरियो देख्न सक्नुहुन्छ, यहाँ गोठ पनि छ है, एकदमै रमाइलो। मेरो वरिपरि ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ तपाईँले, यो डाँडा एकदमै राम्रो छ है, एकदमै राम्रो। तल चाहिँ बस्तीहरू छ, कस्तो राम्रो ठाउँ छ, तपाईँहरूले भिडियो हेर्नुहोस्। अनि यो तपाईँले हेर्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा चाहिँ माथिको भाका चाहिँ कुहिरो चाहिँ एकदम डाँडाबाट नजिकै जस्तो देखिएको छ है। तपाईँहरूले त्यो हेर्नुहोस्, त्यो कुहिरो चाहिँ हिँडिराखेको जस्तो छ, हेर्नुहोस् डाँडाको मुनितिर। यहाँबाट उँभो लाग्यो भने चाहिँ हाम्रो यो बिखेतिर निस्किने ठाउँ हो, र यहाँबाट उँधो गयौँ भने चाहिँ हाम्रो हल्लाले हुँदै नुङलुपा, वासुम, बालखोप हो यस्तै ठाउँहरू छ। यो चाहिँ हाम्रो सबै फिदिम 14 माथिल्लो भेग चाहिँ एकदम यो कालपोखरी। यहाँबाट उँभो चाहिँ घर चाहिँ छ, तर दोकानहरू छ एउटा दुइटा है। यहाँबाट उँधो चाहिँ खासै गाउँहरू छैन। यो चाहिँ अन्तिम भागै भन्नुपर्छ यो कालपोखरीको। एकदमै रमाइलो ठाउँ छ है, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो तल तलको गाउँ बस्ती हो। मेरो भिडियोलाई हजुरहरूले लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरेर अवश्य पनि सहयोग गर्नुहुन्छ भन्ने मलाई आशा लागेको छ। आज चाहिँ विशेष गरेर चाहिँ हाम्रो नाना बेनाको छोराको बर्थडे स्पेसल छ। तपाईँहरूलाई यहाँ बर्थडेको दृश्यहरू पनि भिडियोहरू पनि देखाउने छु। आमामा, यो स्याउको फुल होइन के हो? स्याउ हो नि?
यो त नि माथि माथि काटेको हो क्या।
यसरी चाहिँ स्याउ फलाउनु पर्ने थियो, यो माथि माथि काट्यो टक्कै होइन।
मौरी त अनि खतरा छ त यहाँ त।
मौरी ठिकै।
चाहिँ हामी चाहिँ आइपुगेको अवस्था यो घरमा चाहिँ। यता हाम्रो हुनुहुन्छ, हामी चाहिँ भर्खरै आइपुग्यौँ। नमस्ते काका, नमस्ते, आइपुग्यौँ है। ठाउँ चाहिँ यस्तो भएको छ। भिडियो यहाँ चाहिँ स्टार्ट हुँदैछ भिडियो। यता चाहिँ हाम्रो बेना आइपुग्यो ल है, आइपुग्यौँ हामी। छोरा नमस्ते।
थोरै आशीर्वाद दिने लाइनमा।
ल यता हाम्रो लाइनको कार्यक्रम हुन्छ हुन्छ काका।
मेरो भतिज
ल ल ल ल हामी भित्र दर्शन गऱ्यौँ है, पसिसक्यौँ है हाम्रो।
कपडा कहाँ? बिमाले बिमाले बालन त्यो बत्ती
नमस्ते काका। यहाँ चाहिँ हाम्रो अब प्रोग्राम हुनु सुरु गरेको छ।
अनि यो अनि दिवामा त्यसले यो गइसकिन्छ। यहाँ नगएर कति नलगोस् भनेर सबै यो कपडा मिला पठाउनु पर्छ।
तोङबाहरू तयार हुँदैछ हाम्रो लागि। नमस्ते छना, आइपुग्यो हामी चाहिँ। मेरो छना है, ठ्याक्कै मेरो छना। यो चाहिँ फेरि स्वयं तोङबाहरू तयार हुँदैछ। यो हाम्रो नाना, यो हजुर।
आनको मुलो अनुभव नि के हो, जासुङ हाङ पालिने चिवा पालिने मुलो
हो मामाङ मामाले
झारा सा ओयङ छमुका हो।
गयाङले आशीर्वाद
आशिका कुसिका होइन,
आशिका कुसिका एउटा बोनमा चाहिँ कथाहरू आउँछ मलाई भनेर मलो बोलुम चाम्यामका बोलुम चाम्यामका भन्ने कथा छलङ्गै बुझ्नु पर्छ त यो कुरो त भने मलो वानिङे मलो आशिका यङ खुसिका गोटा मलो उनका हो त मलो मामा मामलिया लोम चाम्यामका आइना बोलुम यामका भन्ने कथा यहाँ आउँछ।
जामका यो सिन्टै एउटा छ।
बोलुम यामका लामयामका भनेको यो
कि त मलाई
बोल्नु चाहिँ पारा आएन त्यति हामीलाई होइन, तर कथा चाहिँ अलिकति आउँदैछ।
उको हातले होइन अबोयाम
यो जाम्पा बेन नाक अगन चाहिँ केन्जी अगन।
केन्जी।
सिम्बेगा नदी हुँदैन आसिका कुसिका चाहिँ मामा को बासुकी साँची राखी, कुलकुलेन साँची राखी,
उनको
दिएको दिवाले आशीर्वाद भुइँमा नझरी शिरमै रहिरहोस्।
बाखा थाप्सँग
खाना खाने कस्तो छ है? मिठो छ? हाम्रो सोनम सर एकदम ठिक छ।
रमाइलो तरिकाले खाना खाइरहेछौँ। मासुको हड्डी चाहिँ ठ्याक्कै होइन, एकदम खाएको जस्तो अनुभव भइरहेको छ है।
मिठो छ खोर्सानीमा अलिकति नुन चाहिँ लागेन रहेछ।
हड्डी।
ठिकै छ।
ओहो, त्यस्तो छ होइन, म चाख्छु है, पहिला चाखेर मात्रै कुरा गर्छु।
तपाईँले
खोर्सानी भन्नु
ठिक छ, हो रहेछ।
तपाईँले अलिक झुट बोल्नुहुन्छ है।
खोर्सानीमा नुन लागेन नि अलिकति तपाईँलाई।
ठिक छ, एकदम राम्रो।
ए, तपाईँलाई लाग्यो भने ठिक छ, ओके।
हाउडे हाउडे बोल्ने कान्छा परेछ कि। ओ पछाडिको साथीहरू यता हाई हेलो गर्नुहोस् है त, अनि आउँदैछ है यता।
खोर्सानीमा नुन लाग्यो कि लागेन भन्नुहोस्।
त्यहाँ खोर्सानीमा नुन लाग्यो। हाम्रो बहिनी यति राम्री, के भन्छ यो राई भेष होइन, राई। ल मिठो छ है यो, अरू भन्नु सुँगुरको मासु। घाँटी पचास त मिठो छ त नि। मेरो काका यता हेरेर खानु न।
ठिक छ त।
ल यो अरुणाको चाहिँ मुख चाहिँ गोलेङ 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 हुँदै थियो अघि खाँदा, हड्डी खाँदा। यता बहिनीहरू त मरत मरत जस्तो चाहिँ खुवाइछ, तर अलिक मरत पुगेन है। हाम्रो नाना चाहिँ कति लजाएर खाएको नि, गुवामै खाँदैछ। यो हो नि त मरत खुवाइ भनेको।
भाइ त मेरो यस्तो खोर्सानी पनि पो खान्छु।
किन लजाउनु भाइ खानुको लागि?
आम्मामामा।
खाने जन्मेकाहरू खाऊ भने त।
केपी ओलीले भनेको चाहिँ ठिक छ, खानै जन्मेको खानै पर्छ।
जन्मेको खाऊ, नलजाइकन बाउँ।
ल अहिले सुँगुरै भयो नि, ढेक्रेके अनुहार चाहिँ नि। अरूभन्दा खुवाइ चाहिँ हाम्रो पूजाको ठिक छ। मुखभरि दलेर हो यो केटाकेटीमा खुवाउनु सिकाएन रहेछ मेरो दिमागले। चिप्लै।
खाने नै यसै कहाँ खाएको भन्दा मुखमा।
घिउ दलेको कि बोसो दलेको हो कि दाल दलेको हो कि सब्जी दलेको यो?
धुनुपर्छ।
भात पनि आयो त एक थालै उठायो।
आमामा हो त रहेछ नाना, आमामा कम्ती खानु भएन रहेछ त।
भात त कहिले खाएको थिइनँ।
होइन हो, डेम साह्रो हो, छिटो खाऊँ न हौ।
खाइयो दामी।
ल ठिक छ।
अन्डा खायो होला नि त हाम्रो भान्जाले। मामाले दिनुभयो।
अब पनि भेट्छ होला।
अब भेट्छ, अब। यो माइलाको
मामाको हातबाट कप्पल काट्ने प्रोग्राम है। हात काम्दैछ है मामा।
मेरो होइन, हात काम्ने नै हो। हात कामे पनि, तर म फेरि
कान चाहिँ नकाट्नु है मामा। मम्मी।
म तातो चावा स्याक्कै उ गरिदिनु अनि त्यो कोटा।
परेन।
के पो तिम्रो नाम त?
के तपाईँको नाम? के बाबु?
होइन मिस्त्री हेर्नु आउने,
टिक्रिकै नि हौ, पेन पनि त्यस्तै नै। म चाहिँ हुँदा
माग्ने नहोस्, हातको चालले बोल्ने नहोस्,
एकदम अति नै बाटो नहोस्, ठिक
नचोरोस्, मान्छे नमारोस्, चङ्खै होस्, अर्काले दलेर खायो अरे भन्ने सुन्नु नपरोस्।
जङ्खै हो जङ्खै।
सुनिँदैन है मेरो एनसिएलबाट। हजुर माने है मजाले बस्छ।
ज्ञानी छ मान्छे।
कान्छा मामाले।
हेर्दा हेर्दै हाम्रो भाइ त हिरो भन्दा कम होइन त।
होइन।
आम्मामामामा।
फालेर राख्नु। मामा माउली को हो भन्दाखेरि माङपाङ बियङ्छ भनेर चाहिँ नाम सुवास ल्याउनु ल। हस्।
अहिले पो याद आयो।
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. Everything I do so instinctive and so passionate. Every word I move so descriptive like an adjective. I got a vendetta against people who patented being negative when you should be getting after it. I got facts over facts over tracks, this and that. Spitting slow, spitting fast. I could roast, I could gas. Think I'm okay at last, but I don't know if that can erase all the past and the pettiness, a reflection of the emptiness. Hilarious, you think you're worth my time, you're delirious. Mysterious, because you hide behind a fake exterior. Inferior, you know I'll always be a bit superior. Get off of me, this ain't no humble brag. I want you to hear words, you can say them back. I want you to feel free from the chains at last, and to believe in what you got, it was built to last, yeah. Now that I've been put through hell, I never got anyone's help. I had to do it all myself. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness.
ओहे ओहे लरी लरी ओहे ओहे, ठोमानी छैन, ठोमानी लु ए हो लु छमा छे।
अन्त्यसम्म भिडियो हेरेर तपाईहरुले साथ सहयोग गरिदिनु भएकोमा धन्यवाद। र मेरो भिडियोलाई तपाईहरु नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर मलाई हेल्प गर्नुहोस्, सहयोग गर्नुहोस्, ताकि अरू अरू कन्टेन्टहरू बनाउन सकूँ। मेरो भ्लग भिडियोमा गाउँबाट बिलिङ गर्नको लागि चाहिँ धेरै सङ्घर्ष गर्नुपर्ने हुन्छ, त्यो सङ्घर्ष चाहिँ तपाईहरुलाई थाहा छ। त्यसैले तपाईहरुले भिडियोलाई लाइक, सेयर, कमेन्ट, सब्स्क्राइब गरेर तपाईहरुले सहयोग गरिदिनु अनुरोध गर्दछु।